भनेर पत्याउँदैन दुनियाँले। 155 वर्ष ठहराएको थिएँ मैले। त्यो भनेर पत्याएर मान्छे मेरो आउनु भने त्यही आउँछ।
155 वर्ष होइन?
अहिले पनि त्यो तुलसी पनि त्यहाँ गरे अनि।
उहाँको नागरिकतामा नाम चाहिँ झुपी छ, घरमा उता ससुरा माइतीमा चाहिँ उहाँको तुलसी भन्थ्यो अरे, त्यही भन्नुभयो अहिले उहाँले।
हजुर हजुर हजुर।
घोडाको रौँ फुल्ने गरी बाँच्नु, आँखाको आँखीभौँ झर्ने गरी बाँच्नु नेपाली समाजमा निकै नै प्रचलित आशीर्वाद लागेको हुन सक्छ आमालाई। त्यसैले त 130 वर्षसम्म जीवित हुनुभएको छ। आज हामी सल्यान जिल्लाबाट निकै नै महत्त्वपूर्ण भिडियो प्रस्तुत गर्दैछौँ। आशा छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुनेछ।
अब नमस्ते।
नमस्ते नमस्ते
नमस्ते हजुरआमा,
नमस्ते भन, नमस्ते भन।
हजुरको नाम भनिदिनु न आमा।
मेरो रेवती ओली।
रेवती ओली।
हजुर।
कति वर्षको हुनुभयो हजुर?
म 71 वर्षकी भएँ अहिले।
ए, उहाँ चाहिँ तपाईँको सासू होइन?
यहाँ मेरो सासु।
ए, तपाईँ कुन चाहिँ बुहारी तपाईँ?
एउटै त।
एउटै एउटै हो म।
एउटै हो तपाईँ? ए, अनि उहाँ कति वर्षको हुनुभयो अहिले?
यहाँ मेरो अनुमानले 130 वर्षसम्म कि हुने अनुमान छ मेरो अनुमानले।
ए
13 भाइ बहिनी छोराछोरी जन्मिन मरेपछि त्यो तिनवटा मात्रै बचेका छन् छोराछोरी क्या।
ए हजुर हजुर,
यहाँ कि छोराछोरी तिनवटा मात्रै बच्या। त्यही भएर 5 वर्षको मगाउने गर्न 10 वर्ष मलाई विवाह गरिदिया हुन्। तिम्रो नाउँ क्या हो भन गरे।
उहाँलाई बोल्न गाह्रो हुँदो रहेछ, तपाईँले भनिदिनु न क्या नाम?
नाम झुपी ओली हो, भत्ता खाइरहेछन्।
ए, झुपी ओली होइन?
हजुर।
ए
28 सालमा लोग्ने बित्या हुन्।
हजुर, उहाँको 13 भाइ बहिनी चाहिँ छोराछोरी जम्मा होइन?
हजुर
त्यतिमा चाहिँ जम्मा 3जना मात्रै बस्नुभयो।
हजुर
ए, कतिवटा भने दुईवटा छोरीहरू एउटा छोरा मात्रै।
हजुर हजुर।
ए, त्यहीसँग चाहिँ तपाईँको बिहे भयो।
बिहा भयो।
हजुरको चाहिँ 5 वर्षमा माग्ने काम भयो तपाईँलाई, त्यसो भए 10 वर्षमा बिहे भयो।
हजुर बिहा भयो।
ए, त्यो बेला उहाँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ आउने बेलामा?
म आउने बेलामा यिनी 50-60 वर्षै हुने अनुमान थियो मेरो। म आएदेखि त छोराछोरी कोही जन्मिएन।
ए
हजुर।
ए भनेपछि उहाँ चाहिँ यसरी बोल्न नसक्ने भए चाहिँ कति वर्ष जति भयो, कहिलेदेखि हो? अब धेरै राम्रोसँग बोल्न सक्नुहुँदो रहेछ, अलिअलि मात्रै बोल्ने गर्नुहुँदो रहेछ नि त अहिले।
पोहोर मस्त बिमारी भइन्, बासी तर्पण गरे।
हजुर हजुर।
त्यो गरेपछि अलि त्यहीबाट बोल्ने कम कम गर्छिन्।
ए, कान सुन्नुहुन्छ कि नै?
कान त सुन्छिन्, आँखा पनि अलिअलि देख्छिन्, नदेख्ने भए कसरी हर्छन्, बाहिर त आफै गर्छिन्, आफै गर्छिन्।
आफै गर्नुहुन्छ बाहिरभित्र होइन? ए, अब अहिलेका मान्छेहरू त अब यति 130 वर्षमा बाँच्ने त त्यो कल्पनै गर्न सकिन्न होइन?
नै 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 नै।
अब एउटा नेपालीहरूको औसत आयु भनेकै 60 वर्ष छ, त्यही अब बढी बाँच्ने मान्छे 70-80सम्म मात्रै हो। 130 वर्षसम्म कसरी बाँच्नुभयो होला? के चाहिँ कुराले चाहिँ उहाँलाई 130 वर्षसम्म बचायो जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँ त 10 वर्षदेखि उहीँसँग हुनुहुन्छ।
मलाई हजुरले भनेपछि म यो भैँसा दुधले बचाएको ठहराउँछु म, अरू केही नै, अरू खानखुराक त सबको एकै हो।
हजुर हजुर हजुर। त्यही पनि अब हुन्छ नि, अब गाउँको खाना पहाडको खाना सबै अर्ग्यानिक हुन्छ।
अहिले पनि त्यो तुलसी पनि त्यहाँ गरे, एउटा झुपी पनि त्यहाँ गरे।
ए
झुपी चलिरहेको छ यो भत्तामा। अनि
उहाँको नागरिकतामा नाम चाहिँ झुपी छ, घरमा उता ससुरा माइतीमा चाहिँ उहाँको तुलसी भन्थ्यो अरे, त्यही भन्नुभयो अहिले उहाँले।
हजुर हजुर हजुर
ए, भनेपछि उहाँलाई चाहिँ हुन्छ नि गाउँको अर्ग्यानिक खाना दही दुधले, त्यसले गर्दाखेरि होइन पौष्टिक आहार, अब केमिकल मिसिएका खानेकुराहरू अब गाउँतिर खाइन्न नि त प्रायः, त्यो कुराले चाहिँ यसरी यतिन्जेलसम्म बचायो भनेर तपाईँलाई लाग्छ।
हजुर हजुर
अब हुन त तपाईँ पनि 71 वर्षको उमेरमा यस्तो हिष्टपुष्ट हुनुहुन्छ। अब अहिलेको हाम्रो यो जमानाको मान्छे चाहिँ 71 वर्षमा तपाईँ जत्तिकै हिष्टपुष्ट पनि हुन गाह्रो हुन्छ। तपाईँलाई पनि त्यही यहीँको लोकल भैँसीको दही दुध अनि यहीँको आटो पिठोको खानाले गर्दाखेरि यस्तो हिष्टपुष्ट बनाएको होला नि होइन?
हजुर हजुर हजुर।
ए, अनि उहाँ चाहिँ बिरामी चाहिँ कतिको पर्नुभयो बिचबिचमा?
को म कि यहाँ 2-3 पटक बिरामी भइन्, नत्र कहिले टाउकै दुखेन।
यहाँ हजुरआमा? हजुर। ए, नत्र प्रायः बिरामी नै नहुने।
नै नै नै।
ए, अनि हजुर
अब मर्छु भन्ने लाग्ने यो 2-3 पटक बिरामी भए बेला भएर बासी तर्पण गरिदिएपछि हुन्छ भनेर केले त्यो गरिदिए हुँ।
हजुर।
अब बासी तर्पण गरे लगभग 2 वर्ष होइजान्छ।
ए, त्यसपछि चाहिँ बिरामी हुनुभएको छैन?
नै नै।
ए, उहाँको सबै नाति नातिना चाहिँ कति हुनुहुन्छ अहिले? नाति पनाति पनि होला अहिले त?
पनाति कति मस्तै छन् प।
हजुर।
16 18 19 वटा हुन् निजे त।
नातिको न।
नाति त नातिभरि त 5 भाइ मर्दै छन्।
नाति 5 भाइ छन्?
ए, नाति नै पुनाति 5 भाइ छन्।
हजुर।
नाति त यी 3 भाइ मर्दै हुन् मेरा।
ए, 3 भाइ नाति, 5 भाइ पनाति होइन?
हजुर।
ए, अनि उहाँको छोरा तपाईँको श्रीमान चाहिँ कति वर्षको हुनुभयो?
नातिनी त एउटा 6 सालले अहिले 77 वर्ष।
6 सालले 77 वर्ष। 77 वर्षको हुनुभयो।
हजुर।
तपाईँ 1 वर्ष जेठी हुनुहुँदो रहेछ त श्रीमानभन्दा।
म जेठी होइन, एकै वर्षका हौँ।
हजुर।
मैले त्यो अलि वर्ष बढिहाल्ने भन्ने कुरो भयो नागरिकतामा।
किन वृद्ध भत्ता छिटो खानलाई?
हजुर। त्यो त थाहा भएको थिएन, त्यही पनि बढिहाल्नुपर्छ भन्ने हुनाले मैले 3 वर्ष अगाडि हालेको हुँ, त्यही भएर हो।
ए हजुर।
हजुर।
ए ए ए अब उहाँसँग चाहिँ तपाईँ अब 10 वर्षको हुँदाखेरि बिहा भएर उहाँसँगै आइहाल्नुभयो तपाईँ होइन?
हजुरलाई ढाँटी हेर्नु। हजुर।
त्यसपछि अब कहिलेकाहीँ सासु बुहारीको झगडा पर्ने ठाकठुक पर्ने भयो कि भएन त्यस्तो?
ठाकठुक पऱ्यो भने सुन्या भयो, अनि किन भएन, कहिले भइगयो होला, नहुने कुरो भएन।
अँ अँ
रोटो यतामा के फाल्थेँ, अब चाहिँ म उही गइन छोपी हाल्थेँ, त्यो सासु हिप्रै के गर्ने त अनि अब त्यही सुब्यो मलाई।
अँ अँ ए, अब एउटा मात्रै बुहारी जे भए पनि सहनु परिहाल्यो होइन?
हो, त्यो सुन्नु पऱ्यो हाल्थेँ। हजुर।
अनि त्यस्तो मारामार त भएन नि सासु बुहारीको?
नै नै नै, त्यस्तो त भएन, त्यस्तो कारण बाफै धराएन मलाई।
त्यस्तो भएन। ए ए, गाली नै गर्नु भएन होइन?
नै नै नै,
जे भए नि मिलेरै बस्नुभयो यत्रो वर्षसम्म, अहिले पनि स्याहार सुसार गरिरहनु भएको छ।
मिलेर बस्यो। हजुर। स्याहार सुसार यिनकै पत्ता भन्छु र मेरै पत्ता पाल्या हुन् भन्छन्। दुईवटा भैँसा छन्, लौरो लौरो चाहिँ अहिले बगेर भैया अब कटाउने भइगयो, अर्को ल्याउने विचार गरेको छु, फेरि कहाँबाट ल्याउँ, तिनीभरि सबै हटाउने।
हजुर हजुर।
हजुर, क्या गर्ने त?
ए, भनेपछि अब भैँसी त तपाईँ आएदेखि नै निरन्तर पालिरहनु भएको छ, दही दुधको त्यस्तो कहिले पनि अभाव हुँदैन है?
निरन्तर भइरहेको, कहिल्यै हर्जा भयो नै नै नै।
दही दुध बिना खाना खाँदाखेरि त अब के पुगेन के पुगेन जस्तो हुन्छ होला नि तपाईँहरूलाई त है?
हुन्छ हुन्छ हुन्छ, त्यो हुन्छ र त अनि खाने हो, आफूले पनि खाने हो, बुढीलाई पनि दिने हो।
हजुर।
त्यही भए हुनाले हर्जा नगर्ने भन्ने कुरो मेरो।
अझै पनि दही दुध निरन्तर खाइराख्नुहुन्छ उहाँले?
खाइरहने, बिहान यति खर्चसँग खाने, साँझ दुध मर्दै एक गिलास एक बट्की जति हुन्छ त्यही दुध मर्दै साँझ।
ए हजुर हजुर। ए, अरू खानामा चाहिँ के के खानुहुन्छ उहाँले अहिले? अब त दाँत छैन होला, चपाउनु गाह्रो हुन्छ होला त्यस्तो खानेकुराहरू।
केही भए पनि रोटी भात हाम्रा यहाँको केही भएपछि ढिँडो हुन्थ्यो, अब ढिँडो खान छोड्यो जनताले, केही होइन, त्यही रोटी भात दुधैमा खुरेर खाने
हजुर। ए, खुरेर कमलो कमलो बनाएर खानुहुन्छ होइन?
खाने। हजुर।
ए, अनि हजुरको चाहिँ बुहारीहरू छन् कि नै त अहिले?
मेरो बुहारी अहिले एउटी यहाँ आएकी थिए, 3वटा मर्दै छन्।
कतिवटा जम्मा बुहारी? 3वटा? हजुर
छोरो त्यो बुहारी हिँडाएकी थिए अहिले गई गई, माइलो देश गएको छ उतै छ, बुहारी उतै छन्, 3 भाइ नाति छन् मेरा।
हजुर हजुर
माइला यहाँ कान्ठा एउटै छ, जेठा पनि एउटै छ, नाति क्या मेरा।
हजुर। तपाईँको नाति, उहाँको पनाति।
हजुर, मेरो नाति एउटै छन्।
हजुर।
म त त्यो पानी दिया।
हो, त्यो जुस हो, जुस। जुस हो, जुस आइदिए।
हजुरको नाम भनिदिनु न।
मेरो टेकबहादुर ओली।
टेकबहादुर ओली। उहाँको चाहिँ कति सन्तान तपाईँ?
म लास्टैको।
13औँ।
हजुर।
तपाईँको आमा चाहिँ तपाईँलाई चाहिँ कति वर्षको हुनुभयो जस्तो लाग्छ?
मैले त्यो भनेर पनि भनेर पत्याउँदैन दुनियाँले। 155 वर्ष ठहराएको थिएँ मैले।
155 वर्ष
त्यो भनेर पत्याएर मान्दैन, मेरो आउनु भने त्यही आउँछ।
ए, कस्तो उमेर नै कसरी थाहा नभए भने? अब तपाईँको उमेर त थाहा हुन्छ नि जस्तो प्रायः मान्छेको, तपाईँलाई पनि थाहा छैन, उहाँहरूले पनि अलिअलि अनुमान मात्रै गर्नुभयो। के आधारमा चाहिँ 155 वर्षको भन्नुभयो तपाईँले?
मैले यस्तै अनि अब 13 भाइ बहिनी बित्दाखेरि उल्लो उल्लो जन्मिने कुरो भएन, के त त्यो पनि बितेको।
हजुर।
त्यो पनि त्यसमा जोडिने भयो। के त अब म अहिले 71 वर्ष भइगयो भने त्यो पनि जोडिने होला। के त्यो त वारिपारि जनता पनि अब कोही पनि छैन।
त्यस्तै अनुमानले ल्याएको
उहाँको अब जस्तो उहाँको सँगसँगैको मान्छेहरू कोही पनि छैन, त्यो हिसाबले भन्नुभयो, ठिक छ।
कोही पनि छैन।
अब जस्तो तपाईँको आमा 130 वर्ष भनौँ न, अहिलेलाई मोटामोटी 130 वर्षको उमेरसम्म बाँच्नु भएको छ, कस्तो लाग्छ? 130 वर्षसम्म मान्छे बाँच्ने भनेको त अलिकति पृथक कुरा नै हो। अनि कसरी चाहिँ के कारण चाहिँ बाँच्नुभयो जस्तो लाग्छ तपाईँलाई?
मलाई कारण कस्तो लागिरहेको छ भने, अब पुरै भनेपछि पेट माझिने कुरा गर्ने हो भने, अब छुइन छैन नमान्ने।
हजुर। हजुर। हजुर।
कुरा मस्त आयो जनतामा, छुइन छैन पनि नमान्ने, निर्धक्क एक ठाउँतिर नबस्ने भयो, देउता कुनै पनि नमान्ने भयो।
हजुर।
सबै हामी नेपाली जनता बराबर भुन्ने खाना बिना जहाँसुकै खाने, जस्तो पनि खाने भयो, बजारमा पनि खाने, होटलमा पनि खाने, निर्धक्क नबस्ने, कुरा मस्त आउने भए। लेखपढ गर्छ उता, लेखपढ पनि गतिलो हुँदैन। उता उम्मेदवार छ, कोही पाएको हुन्छ, जागिरी पाएको हुन्छ, ऊ पनि निर्धक्क छैन।
हजुर।
सब
ए भनेपछि अब देवी देवता राम्रोसँग मानेनन् अहिले पछिल्लो समय होइन, हरेक पुरानो संस्कृति रीतिरिवाज छोड्दै गए, त्यो हिसाबले पनि
छोड्दै गए, मुनि धेरै छैन, मान्छेको मुनि पनि धेरै छैन,
त्यो कुराले पनि प्रभाव पारे हो भन्न चाहनुभयो हुन्छ।
प्रभाव पारेको जस्तो भनेको छ, मुनि धेरै छैन।